नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला विश्व अमेरिकाकै सेरोफेरोमा घुमिरहेको छ भन्दा फरक नपर्ला। कारण अमेरिकी सत्ता ट्रम्पको हातमा आएदेखि नै उनले कठोर आप्रवासी नीति कार्यान्वयन गर्दै कहिले अन्तर्राष्ट्रिय विद्यार्थीमा कडाई त कहिले विश्वभर कर वृद्धि गरिरहेका छन्। अहिले रुस युक्रेन युद्ध रोक्न प्रयत्नरत रहेको बताउँदै विभिन्न पहलहरू गरिरहेका ट्रम्पले रुस र युक्रेन बीच जारी युद्धका लागि पूर्व राष्ट्रपति जो बाइडेनलाई दोष थोपरिदिएका छन्। ट्रम्पले ट्रुथ सोसियलमा लेखेका छन्, रुस र युक्रेन बीचको युद्ध मेरो होइन, यो बाइडेनको हो, तर म रोक्न प्रयत्नरत छु। उनले यो युद्धसँग आफ्नो कुनै सरोकार नभएको तर यो युद्ध अन्त्य गर्न र मृत्यु रोक्न काम गरिरहेको बताएका हुन्। यस्तै ट्रम्पले भने युक्रेन युद्धमा मारिएका मानिसहरूका लागि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको बताएका छन्। अर्कातर्फ ट्रम्प रुसतर्फ ढल्किएको हल्ला चलिरहेको अवस्थामा उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई युक्रेन भ्रमणको निम्तो दिएका छन्। जेलेन्स्कीले युद्ध अन्त्य गर्न रुससँग कुनै पनि सम्झौता गर्नु अघि ट्रम्पले युक्रेनको भ्रमण गर्नुपर्ने बताएका हुन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँग स्थायी शान्ति सम्झौताको लागि तयार भएका छन्। युद्ध अन्त्य गर्ने वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले यसको खुलासा गरेका हुन्। त्यसैले आज हामी रुस युक्रेन युद्ध मेरो होइन तर रोक्न प्रयत्नरत छु भन्ने ट्रम्पको बयान, ट्रम्प रुसतर्फ ढल्किएको हल्ला र यही बीचमा जेलेन्स्कीले युक्रेन भ्रमणको निम्तो दिएको विषयका बारेमा चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन बीच जारी युद्धका लागि पूर्व राष्ट्रपति जो बाइडेनलाई दोष दिएका छन्। ट्रम्पले ट्रुथ सोसियलमा लेखेका छन्, रुस र युक्रेन बीचको युद्ध मेरो होइन, यो बाइडेनको हो। उनले यो युद्धसँग आफ्नो कुनै सरोकार नभएको तर यो युद्ध अन्त्य गर्न र मृत्यु रोक्न काम गरिरहेको बताएका हुन्। राष्ट्रपति जेलेन्स्की र बाइडेनले यो युद्ध सुरु गर्न धेरै नराम्रो भूमिका खेले, यसलाई सुरु हुनबाट रोक्न धेरै तरिकाहरू थिए, तर यो अब भएको छ। अब हामीले यो युद्ध रोक्नुपर्छ र यसलाई छिटो रोक्नुपर्छ, उनले लेखेका छन्। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई युक्रेन भ्रमणको निम्तो दिएका छन्। जेलेन्स्कीले युद्ध अन्त्य गर्न रुससँग कुनै पनि सम्झौता गर्नु अघि ट्रम्पले युक्रेनको भ्रमण गर्नुपर्ने बताएका हुन्। उनी भन्छन्, कृपया कुनै पनि निर्णय, कुनै पनि छलफल अघि यहाँ आउनुहोस् र मानिसहरूलाई हेर्नुहोस्, सेनालाई हेर्नुहोस्, अस्पतालहरू हेर्नुहोस्, चर्चहरू हेर्नुहोस्, नष्ट गरिएका वा मारिएका बालबालिकाहरूलाई हेर्नुहोस्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो देश भ्रमणका लागि निम्ता गरेका छन्। जेलेन्स्कीले रुससँगको युद्ध अन्त्यका लागि कुनै सम्झौता गर्नु अघि युक्रेन भ्रमण गर्न राष्ट्रपति ट्रम्पलाई भ्रमणको आग्रह गरेका हुन्। कृपया कुनै पनि निर्णय वा वार्ता अघि ज्यान गुमाएका मानिस, नागरिक, योद्धा र बालबालिकाका साथ साथै ध्वस्त भएका अस्पताल तथा चर्च हेर्न आउनुहोस्, जेलेन्स्कीले सीबीएससँगको एक अन्तर्वार्तामा भनेका छन्। उक्त अन्तर्वार्ता सुमी सहरमा रुसी क्षेप्यास्त्र प्रहार हुनुभन्दा पहिले रेकर्ड गरिएको बताइएको छ। सुमी सहरमा रुसले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 34 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा कम्तीमा 2 जना बालबालिका छन्। 15 बालबालिका सहित 117 जना घाइते भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। यद्यपि ट्रम्पले जेलेन्स्कीको निमन्त्रणा स्वीकार गर्ने नगर्ने भने हेर्न बाँकी नै रहेको छ। यसअघि पनि अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले पनि युक्रेनको भ्रमण गरेका थिए। उनी हालसम्म युक्रेन भ्रमण गर्ने ट्रम्प प्रशासनका एक मात्रै मन्त्री हुन्। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि रुसले युक्रेन युद्ध लम्ब्याएको आरोप लगाइसकेका छन्। गृहनगर क्रिभी रीमा पनि 4 अप्रिलमा रुसले गरेको क्षेप्यास्त्र आक्रमण स्थलको भ्रमणका क्रममा जेलेन्स्कीले रुस युद्ध अन्त्यका लागि जिम्मेवार नभएको बताएका थिए। आक्रमणमा 9 बालबालिका सहित 19 जनाको ज्यान गएको थियो। त्यस्तै जेलेन्स्कीले सयौं चिनिया नागरिक रुसी सेनासँग लडिरहेको पनि दावी गरेका छन्। युक्रेनले हालै युद्धमा सहभागी 2 चिनिया नागरिकलाई नियन्त्रणमा लिएको उनको दावी छ। सयौं चिनिया नागरिक रुसका तर्फबाट लडिरहेको जानकारी हामीलाई प्राप्त भएको छ, जेलेन्स्कीले भनेका छन्। यसको अर्थ रुसले चिनियाहरूको जीवन प्रयोग गरेर पनि युद्धलाई लम्ब्याउन खोजिरहेको स्पष्ट छ। तर पछिल्लो समय भने ट्रम्पले लिएको ट्यारिफ नीतिका कारण विश्वभरिका अर्थतन्त्रमा उथलपुथल हुने जानकारहरूले चेतावनी दिइरहेका छन्। देशहरूलाई जति अमेरिकासँग व्यापार बढी छ उति नै धेरै असर पर्ने ठानिएको छ। तर एकाएक युक्रेनबाट सबै अमेरिकी सहायता फिर्ता लिने ट्रम्पको रातारातको निर्णय भने।
लापरवाही मात्र नभई विश्वासघात भएको टिक्का टिप्पणी पनि सुरु भएको छ। कारण यो कदमले पहिले नै आफ्नो अस्तित्वका लागि लडिरहेको युक्रेन अब उसलाई आवश्यक पर्ने हतियार र गोला बारुद बिना नै संघर्ष गरिरहेको छ। यो कदम भोलोदिमिर जेलेन्स्कीको व्हाइट हाउस भ्रमणपछि आएको हो, जहाँ उनलाई ट्रम्प र उनका चापुल्सी उपराष्ट्रपति जेडी भान्सले सुनियोजित रूपमा धम्की दिएका थिए। त्यसो त युक्रेन युद्ध अन्त्य गर्ने विषयमा यसअघि ट्रम्प र पुटिन बीच दुई पटक टेलिफोन वार्ता तथा दुवै देशका प्रतिनिधिहरू बीचमा साउदी अरबमा वार्ता समेत भइसकेको छ। ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हालेको 3 सातामा नै रुसी समकक्षी पुटिनसँग टेलिफोन कुराकानी गरेका थिए। दुई नेता बीचमा युक्रेन युद्ध अन्त्य गर्ने सहमति पनि भएको थियो। त्यसका साथै उनीहरूले एक अर्कालाई आआफ्नो देश भ्रमणका लागि पनि निम्ता दिएका थिए। लगत्तै त्यसको एक सातापछि दुवै देश बीचमा विदेश मन्त्री स्तरीय वार्ता पनि भएको थियो। साउदीमा भएको वार्तामा रुस युक्रेन युद्ध अन्त्य गर्न उच्चस्तरीय टोली बीचमा कुराकानी हुने सहमति जुटेको पनि थियो। त्यस यता भने दुई देशले एक अर्कालाई अप्रत्याशित समर्थन र प्रस्ताव पनि गरेका थिए। 25 फेब्रुअरीमा राष्ट्रसङ्घीय महासभामा भएको मतदानमा पनि अमेरिकाले रुसको पक्षमा मत दिएको थियो भने रुसले कब्जामा गरेको युक्रेनी भूभाग सहित रुसका दुर्लभ खनिज भण्डारको विकासका लागि पनि पुटिनले अमेरिकासँग सहकार्यको प्रस्ताव राखेका थिए। उक्त प्रस्तावमा रुसी राष्ट्रपति पुटिनले युद्ध अन्त्यका लागि युक्रेनमा संक्रमणकालीन प्रशासन स्थापना गर्नुपर्ने बताएपछि भने दुई नेता बीचको सम्बन्ध केही चिसिएको बुझिएको छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँग स्थायी शान्ति सम्झौताका लागि तयार भएका छन्। ट्रम्पका विशेष दूत स्टिभ विटकफले यसको खुलासा गरेका हुन्। ट्रम्पले मस्को र किभलाई युद्धविराममा सहमत हुन दबाब दिइरहेका छन्, तर रुसी र अमेरिकी अधिकारीहरू बीच बारम्बार वार्ता भए तापनि क्रेमलिनबाट भने कुनै पनि ठूलो सहुलियत प्राप्त गर्न असफल भइरहेको सन्दर्भमा विटकफले यस्तो बताएका हुन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।